नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। लोड सेडिङको बेला विद्युत प्राधिकरणले प्रिमियम मूल्यमा उद्योगीलाई 20 देखि 24 घण्टासम्म विद्युत उपलब्ध गराएको थियो। जनतालाई अँध्यारोमा राखेर भए पनि उद्योगीलाई बचाएको थियो। तर आज त्यही विद्युत महसुल तिर भन्दा उद्योगीहरू ल्याङल्याङ गरिरहेका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिहरूले अर्थमन्त्री विष्णु पौडेललाई भेटेछन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको नाममा प्राधिकरणले उद्योगमा पठाएको बिल नै गैरकानुनी भएको अभिव्यक्ति दिएछन्। प्राधिकरणले उद्योगीलाई तिर्न भनेको बक्यौता रकममा कानुनी आधार नभएको दलिल पेश गरेछन्। उद्योगीका कुरामा होमा हो मिलाउँदै अर्थमन्त्रीले पनि उद्योगी व्यवसायीमाथि गैरकानुनी ढङ्गले दायित्व सिर्जना हुने भन्ने हुँदैन, हुन खोजेको छ, कसैले गर्न खोजेको छ भने पनि त्यस्तो कोसिस अब हुँदैन भनेर पठाएछन्। उद्योगीहरूले बक्यौता तिरेका छैनन्। तोकिएको म्यादमा कुनै पनि उद्योगीले बक्यौता नतिरेपछि प्राधिकरणले लाइन काट्न सुरु गरेको छ। हालसम्म 6 उद्योगको लाइन काटेको छ। बाँकी उद्योगमा आफै लाइन कटौती गर्ने धम्की उद्योगीले दिएका छन्। जो चोर उसैको ठुलो सोर भनेको यसैलाई भन्छन्। यसैबीच विद्युतको 8.25 अर्ब बक्यौता नतिर्ने उद्योगीलाई सरकारले छुट दिने सङ्केत गरेको बुझ्न सकिन्छ। जबकि महसुल विवाद समाधान आयोग 2080 को प्रतिवेदनका आधारमा अघिल्लो सरकारले विवादित पहिलो अवधि 2072 साउनदेखि पुससम्म र तेस्रो अवधि 2075देखि 77 जेठसम्मको बक्यौता छुट दिँदै दोस्रो अवधि 2072 माघदेखि 75 वैशाखसम्मको महसुल असुल गर्ने निर्णय गरेको थियो। तर उद्योगीहरू महसुल तिर्नुको सट्टा उल्टै विद्युत प्राधिकरणलाई धम्क्याउँदै आएका छन्। उता प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ भने कुनै पनि हालतमा उद्योगीले बक्यौता तिर्नुपर्ने अडानमा देखिन्छन्। महालेखा, अख्तियार, अदालत लगायतका निकायले पनि बक्यौता उठाउन भनेका छन्। यस्तो अवस्थामा प्राधिकरण पछि हट्नु हुँदैन। यदि ओली सरकारले छुट दिन खोजेको हो भने यो अनुचित मात्रै होइन, अन्याय नै हुन जान्छ। बत्ती र ससाना घरेलु कामको लागि बिजुली बाल्ने नागरिकलाई 150 रुपियाँमा समेत कसी कसाउ गर्ने विद्युत प्राधिकरणले खरबौँ कमाएर अरबौँ बक्यौता राख्नेलाई जरिवाना तिराउनुको साटो छुट बिना दिने यो हुन सक्दैन। विद्युतको 8.25 अर्ब बक्यौता नतिर्ने उद्योगीलाई छुट दिने सरकारको सङ्केत अत्यन्तै निन्दनीय र खेदजनक छ। गरिब जनताको घरमा बक्यौता नतिर्दा लाइन काटिन्छ अनि धनाढ्यलाई अरबौँको छुट। एक देशभित्र एक पद्धति होस्, दुई नहोस्। विद्युत प्राधिकरणको भनाइअनुसार 61 उद्योगलाई 30 महिनाको 13 अर्ब बक्यौता यसअघि नै मिना भइसक्दा बाँकी 27 महिनाको 8 अर्ब 26 करोड तिर्न बाँकी छ। विद्युत बक्यौता नतिर्ने उद्योग हिसाब क्यालकुलेटरमा नअटाउने छ, तर भाउजूका लाडला देवरहरूले वर्षौंदेखि बिजुली खाएर बसिरहेका छन्। बक्यौता तिर्न खोज्दैनन्, साह्रै दरिद्र स्वभावका परेछन्। दुग्ध विकास संस्थान ऋण लिई किसानको बक्यौता तिर्छ। नेपाल वायु सेवा निगम झन्डुबाम अवस्थामा फाइदामा गएको विद्युत प्राधिकरण धरी यस्तै बदनाम उद्योगी देवर बाबुका कारण डिरेल उन्मुख छ। सस्ता नरहे देश कसरी रहला? कोकाकोला 5.5 अर्ब, युटिएल 14 अर्ब, विभिन्न उद्योगीका विद्युत बक्यौता 13 अर्ब, एनसेल 75 अर्ब। चार ठाउँबाट मात्रै 1 खर्ब बढी बक्यौता रकम उठाउनु पर्ने सरकारले ऋणमाथि ऋण लिइरहेको छ। डस्टबिन र झाडु भिख मागिरहेको छ। मुठीभरलाई यो देश स्वर्ग छ, रजाई छ। विधि र थिति बसाल्न भए पनि सरकारले ती बिजुली चोर उद्योगलाई राष्ट्रियकरण गर्नुपर्छ। राजपरिवारको सम्पत्ति राष्ट्रियकरण गर्न सकिन्छ भने यी बेमानहरूको सम्पत्ति किन राष्ट्रियकरण गर्न सकिँदैन? इच्छा शक्ति देखाऊ। हुन त चौधरी लगायतका सबै कथित ठुला उद्योगीहरू एउटा न एउटा दलका झोले छन्। मनाङ्गे र रोज राणा जस्तै गुहार्दै दल र दले बोक्छन् झोले उद्योगीहरू अनि प्राधिकरण रोकिनुपर्छ। दर्शकवृन्द, तपाईँलाई सम्झना होला, कुलमान घिसिङलाई विद्युत प्राधिकरण प्रमुख बनाउने भन्दा त्यसबेला ओली कम्पनीलाई 440 भोल्टको झड्का लागेको थियो। कुलमान घिसिङ विद्युत प्राधिकरणमा नियुक्ति हुँदा नवराज सिलवालहरूलाई रिस उठेको थियो। बिजुली माफियाको कमिसन फिर्ता गर्नुपर्ने डर थियो। यसपटक व्यापारी पोसेर गुण लगाउने अवसरको रूपमा यो सरकारले अख्तियार दुरुपयोग गरेछ भने अन्यथा नमाने हुन्छ। किसान वा मजदुर वा सीमान्तकृत वर्गले यसरी नतिरेको हुन्थे भने तार काटिवरी घरको छानामा कालो झन्डा हालेर पत्रिकामा विज्ञापन दिई राज्यको सम्पूर्ण अधिकार कटौती गरिसकेका हुन्थे। तर ठुलालाई यहाँ सब छुट छ। एक वर्षमा 164% सम्म।
विद्युतबाट नाफा कमाउँछ सरकार, तर जनताका लागि प्रति युनिट शुल्क चाहिँ एसियाकै महँगो लिन्छ। सरकार नाफामुखी हुने हो कि जनतामुखी हुने हो, यिनलाई कसले बुझाइदिने हो? वायु सेवा निगम, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विद्युत प्राधिकरणमा भ्रष्टाचार मात्रै भइरहेको छैन, भ्रष्टाचारको मेला लागेको छ, दोकान सजाइएको छ, मोल तोल र बोली लागिरहेको छ। यसलाई भन्छन् निर्लज्जता। उता संसारका मिडियाले लेख्न लागे, नेपाल राजनीतिक अस्थिरतामा विश्व च्याम्पियन बन्यो, खुद्रा दलको उपचार बिना यो अस्थिरता रहिरहन्छ, च्याखे पार्टीको विसर्जन बिना यो अस्थिरता भइरहन्छ। विडम्बनापूर्ण। प्रचण्ड, देउवा, ओली नेपाली राजनीतिका ती पात्र हुन् जो कसैलाई सिद्ध्याउन र चोख्याउन कानुन स्थगन गर्ने सम्मको बल मिच्याइ गर्न सक्छन्। यिनीहरू आफ्नो अयोग्यतालाई लोकतन्त्रको प्रस्तावना बनाउन सक्छन्। राज्यको जीवनमा बसेर भावनाको निर्णय गर्दा त्यो व्यथितिको सञ्चय कोष भएर रहिरहन्छ भन्ने हेक्का नराख्दा त्यसको पीडा सन्तान दर सन्तानले भोग्नु परेको छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, सरकार परिवर्तन हुनसाथ प्रहरी अधिकृतहरूलाई सरुवा गरिन्छ। सरकारमा रहेका मन्त्रीहरूले प्रहरी अधिकृतको कार्यक्षमता नहेरी दलीय आधारमा सरुवा गर्ने गरेका छन्। वर्तमान गृहमन्त्री रमेश लेखकले पनि त्यही छनक दिएका छन्। उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखलाई 4 महिनामै हटाउन लागेका छन्। उनले निवर्तमान गृहमन्त्री रवि लामिछानेको रोजाइमा सीआईबी प्रमुखको जिम्मा पाएका अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल गेवालीलाई त्यहाँबाट सरुवा गर्ने तयारी थालेको बताइएको छ। सरकारले हाल राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानका प्रमुख एआईजी सुदीप गिरीलाई सीआईबी प्रमुखको जिम्मा दिने सम्भावना छ। उनी कङ्ग्रेस निकट मानिन्छन्। एआईजी गेवाली नक्कली भुटानी शरणार्थीको मुद्दा अगाडि बढाउन र अनुसन्धान गर्न आफै खटिँदै आएका छन्। त्यसैले उनलाई अहिले सत्ता घटकका प्रमुख दल नेपाली कङ्ग्रेस र नेकपा एमाले रुचाएका छैनन्। नक्कली शरणार्थी प्रकरणमा कङ्ग्रेसकै नेताहरू मुछिँदै आएका छन्। यस प्रकरणमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी तथा परराष्ट्र मन्त्री आरजु राणा समेत मुछिएकी छिन्। गत असार 14 गते नक्कली शरणार्थी प्रकरणमा फरार अभियुक्त बेचन झा पक्राउ परेका थिए। आरजु निकट बताइने झा पक्राउ परेको 3 दिनमै राजनीतिक उथलपुथल भएको थियो। नक्कली शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान सुरु भएपछि सत्ता समीकरण परिवर्तन भएको धेरैको बुझाइ छ। हेरौँ यो रिपोर्ट।
कुनै पनि आपराधिक क्रियाकलापको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने काम प्रहरीको हो। सार्वजनिक विश्वास र सहयोग, कानून कार्यान्वयन, अपराध नियन्त्रण र रोकथाम तथा सार्वजनिक सुव्यवस्था कायम गरी जनता र सम्पत्तिको रक्षा गर्ने प्रमुख काम पनि प्रहरीकै हो। कानूनको निर्माण संसदले गरे पनि उक्त कानूनको कार्यान्वयन गर्ने गराउने काम प्रहरीबाटै सुरु हुन्छ। मुलुकमा कानूनी शासन कायम गर्न अन्य धेरै निकायको भूमिका भए पनि प्रहरी यसको प्रमुख अङ्ग हो। तर सधैँ राजनैतिक हस्तक्षेपका कारण प्रहरीले आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गर्न पाउँदैन। सरकार परिवर्तन हुनासाथ प्रहरी अधिकृतहरूलाई सरुवा गरिन्छ। सरकारमा रहेका मन्त्रीहरूले प्रहरी अधिकृतहरूको कार्यक्षमता नहेरी दलीय आधारमा सरुवा गर्ने गरेका छन्। वर्तमान गृहमन्त्री रमेश लेखकले पनि त्यही छनक दिएका छन्। उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखलाई 4 महिनामै हटाउन लागेका छन्। उनले निवर्तमान गृहमन्त्री रवि लामिछानेको रोजाइमा सीआईबी प्रमुखको जिम्मा पाएका अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल गेवालीलाई त्यहाँबाट सरुवा गर्ने तयारी गरेका हुन्। गेवालीलाई प्रहरी प्रधान कार्यालयमै कुनै विभागमा लैजाने सम्भावना छ। सरकारले हाल राष्ट्रिय प्रशिक्षण प्रतिष्ठानका प्रमुख एआईजी सुदीप गिरीलाई सीआईबी प्रमुखको जिम्मा दिने सम्भावना छ। उनी कंग्रेस निकट मानिन्छन्। एआईजी गेवाली नक्कली भुटानी शरणार्थीको मुद्दा अगाडि बढाउन र अनुसन्धान गर्न आफै खटिँदै आएका छन्। त्यसैले उनलाई अहिलेका सत्ता घटकका प्रमुख दल नेपाली कंग्रेस र एमाले रुचाएको छैन। नक्कली शरणार्थी प्रकरणमा कंग्रेसकै नेताहरू मुछिँदै आएका छन्। यस प्रकरणमा कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी तथा परराष्ट्र मन्त्री आरजु राणा समेत मुछिएकै छन्। गत असार 14 गते नक्कली शरणार्थी प्रकरणमा फरार अभियुक्त बेचन झा पक्राउ परेका थिए। आरजु निकट बताइने झा पक्राउ परेको 3 दिनमै राजनैतिक उथलपुथल भएको थियो। नक्कली शरणार्थी प्रकरणको दोस्रो चरणको अनुसन्धान सुरु भएपछि सत्ता समीकरण परिवर्तन भएको धेरैको बुझाइ छ।
फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
एउटा दलको नेता र अर्को दलका नेता या सत्ता पक्षको दलको नेता प्रतिपक्षको दलका नेताका बीचमा संवाद हुँदा बित्तिकै सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठुला ठुला ब्यानर न्युजहरू हामीले पढ्न पाउँछौँ।
यसअघि उपत्यका प्रहरी कार्यालय प्रमुख भएर काम गर्दा पनि एआइजी ज्ञवालीलाई 4.5 महिनामै हटाइएको थियो। उपत्यका प्रहरी कार्यालयबाट सरुवा गरेर ज्ञवालीलाई प्रहरी प्रधान कार्यालय स्थित कार्य विभागमा लगाइएको थियो। नेपाली कङ्ग्रेस सत्तामा रहेसम्म कार्य विभागमै रहेका ज्ञवालीलाई रवि लामिछाने गृहमन्त्री भएपछि सीआईबी प्रमुखको जिम्मेवारी दिएको थियो। सीआईबीले लामिछाने मुछिएका सहकारी ठगीका फाइल झिकाएर अनुसन्धान गरिरहेको थियो। आफूमाथि अनुसन्धान गर्ने एआइजी किरण बज्राचार्यलाई त्यहाँबाट हटाएर ज्ञवालीलाई गत चैत्रमा सीआईबी प्रमुखको जिम्मेवारी दिएको थियो। यस्तै काठमाडौँ उपत्यका प्रमुखको पनि सरुवा गर्न गृहमन्त्री लेखकले छलफल थालेका छन्। उपत्यका प्रहरी प्रमुखका एआइजी दीपक थापा 11 महिनादेखि त्यहाँ कार्यरत छन्। काठमाडौँ उपत्यका कार्यालय प्रमुखमा कसलाई पठाउने भन्ने अन्यल छ। गृहमन्त्रीले काठमाडौँ प्रहरी प्रमुख बसन्त रजौरेलाई भने तत्कालै सरुवा नगर्ने भएका छन्। नक्कली भुटानी शरणार्थीको मुद्दामा बेचेन झालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएका एसएसपीलाई सरुवा गर्दा आलोचना हुने भएकोले यो मुद्दाको अनुसन्धान नटुङ्ग्याई उनलाई सरुवा नगर्ने गृहमन्त्रीको तयारी छ। हिजो प्रतिपक्षको बेन्चमा बसेर तत्कालीन गृहमन्त्रीमाथि प्रश्नको थुप्रो थोपरेका लेखक अहिले आफै जवाफ दिने ठाउँमा पुगेका छन्। उनले अब प्रहरी अधिकृतको सरुवा गरेर गिरिबन्धु टी स्टेट, नक्कली शरणार्थी, सहकारी प्रकरण लगायतका अन्य प्रकरणबारे कस्तो कदम चाल्लान् त्यो भने हेर्न बाँकी छ।
दर्शकवृन्द, यसअघि प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले पार्टी बैठकहरू स्वास्थ्य समस्या, सुरक्षा चुनौती देखाउँदै बालुवाटारमै राख्दै आएका थिए। यति मात्र होइन, वंशको मेलादेखि दलका डिनर पार्टीसम्मका कार्यक्रम बालुवाटारमा गरिएका प्रशस्त उदाहरण छन्। तर यसपटक त बानी सुधार्लान् कि भनेको आफ्नो बानी को छोड्छ अर्काको बानी को लिन्छ भन्दै डाडु लिएर नाच्ने शैली यिनमा देखियो। भाषणमा सुशासन र मितव्ययिता शब्द हमेसी नछुटाउने प्रधानमन्त्री ओलीले सरकारी निवास बालुवाटारको दुरुपयोग गरिरहेका छन्। 2046 सालको जनआन्दोलनबाट बहुदलीय प्रजातन्त्र पुनर्स्थापनापछि पहिलोपटक 2048मा नेपाली कङ्ग्रेसबाट प्रधानमन्त्री बनेका गिरिजाप्रसाद कोइरालाले पार्टीभित्र आफ्नो गुट बैठक सरकारी निवास बालुवाटारमा बोलाउन सुरु गरेका थिए। त्यसपछि बालुवाटारलाई दलीय बैठक स्थलको रूपमा प्रयोग गर्ने क्रमले निरन्तरता पाएको छ। कोइराला त्यतिबेला पार्टी सभापति नभए पनि उनले आफ्नो समूहको बैठक प्रधानमन्त्रीका नाताले बालुवाटारमा डाक्ने गरेका थिए। उनले पार्टीका दुई गुट 36 र 74 मध्ये आफ्नो पक्षको 74 समूहको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पटक पटक आयोजना गरेका थिए। त्यसपछि सत्ताको नेतृत्व गरेका कङ्ग्रेस, कम्युनिस्ट लगायतका दलले यसलाई संस्कारकै रूपमा विकास गर्दै आएका छन्। हेरौँ यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो कार्यकाल प्रधानमन्त्री हुँदा बालुवाटार स्थित सरकारी निवासबाटै पार्टी र देश चलाउने गर्थे। सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय हुँदा हुँदै पनि उनी कार्यालयमा एकदम बिरलै जान्थे। क्याबिनेट बैठकदेखि पार्टीका महत्त्वपूर्ण बैठकहरू बालुवाटार स्थित सरकारी निवासमै गर्दथे। ओलीको यस कार्यको त्यतिबेला पनि धेरै आलोचना भएको थियो। पार्टी कार्यालयमा गर्नै पर्ने कैयौं बैठक र कार्यक्रम समेत बालुवाटारमै गरेको देख्दा लाग्थ्यो बालुवाटारको त्यो प्रधानमन्त्री निवास सरकारको नभएर एमाले पार्टीकै हो। यही बानी ओलीले दोहोर्याउन थालेका छन्। ओलीले प्रधानमन्त्री पदको शपथ खाएको भोलिपल्टै नेकपा एमालेको जिल्ला कमिटी सिन्धुपाल्चोकद्वारा विशुद्ध पार्टी कार्यक्रम प्रधानमन्त्री निवासमै गरिएको छ। सरकारद्वारा सम्बन्धित कार्यक्रम अर्जेन्ट पर्दा प्रधानमन्त्रीको पार्टीका पदाधिकारी बैठकहरू सरकारी निवासमा गरिनुलाई अन्यथा मान्न सकिन्न। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल बरु यस कुरामा सचेत देखिन्थे। उनले अपरझट बाहेक पार्टीका कार्यक्रम बालुवाटारमा गरेनन् र पार्टीका बैठकहरू समेत बिदाको समयमा या कार्यालय समय बाहेक पारेर पार्टी कार्यालयमै आयोजना गराउँथे। तर ओलीमा भने यो संवेदनशीलता देखिँदैन। सरकारी खर्चमा चल्ने प्रधानमन्त्री निवासमा पार्टीको जिल्ला कमिटी तहसम्मकै कार्यक्रम सञ्चालन गर्न थालियो भने त्यो पार्टीकै कब्जामा रहेको निवास ठहरिन्छ। मंगलबार यस्तै दृश्य देखियो बालुवाटारमा। पार्टी कमिटिको उक्त कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकारले सबै क्षेत्रमा सकारात्मक परिणाम आउने गरी काम गर्ने बताए। भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको काम र जनतालाई राहत दिने कुरामा परिणाम आउने गरी सरकारले काम गर्ने उनले बताए। सरकारले बाढी पहिरो लगायतको क्षतिलाई गम्भीरतापूर्वक लिएको र त्यसै अनुसारको राहत लगायतका आवश्यक व्यवस्था मिलाउने कामलाई अघि बढाएको पनि उनले बताए। नयाँ सरकार आएपछि सिंगै देशमा आशा र भरोसा जगाएको र त्यसलाई कायम हुने गरी सरकारले पहिलो क्याबिनेटबाट नै आफ्नो कामलाई अघि बढाएको ओलीको दावी छ।
आज देशमा अलिकति परिवर्तन भएको छ, सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन, सरकार समयमा परिवर्तन भइरहन्छ।
तर यस परिवर्तनले एउटा नयाँ आशा भरोसा यहाँहरूमा पनि जगाएको छ र सिँगै देशमा पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा जुन विश्वास जागेको छ, आशा भरोसा जागेको छ, सुशासनका लागि, विकासका लागि र जनताले पाउनुपर्ने सेवा सुविधा सहज ढङ्गले पाउने स्थितिमा अझ सुधार होस् भन्नका लागि यस चिजमा मेरो ध्यान भएको छ।
ओलीले प्रधानमन्त्री त पहिले नै भइसकेको बताउँदै यसपालि मन्त्री परिषदलाई ठिक ढङ्गले नेतृत्व गर्ने र त्यसलाई देशको विकासका निम्ति, सुशासनका निम्ति र आम जनताका साथै सबै तह तब्काका निम्ति क्रियाशील गराउने ओलीले बताए पनि ओली स्वयंलाई नै आफ्नो बोलीमा विश्वास हुँदैन। यसको उदाहरण उनले देश र जनतालाई भन्दा पार्टीलाई नै केन्द्रमा राखेको मंगलबारको घटनाले दर्शाइसकेको छ। अरूले गरेका राम्रो कामको पनि खोइरो खन्ने र आफूले नाजायज काम गर्दा पनि जायज ठहर्याउने नेपाली नेताहरूको साझा रोग नै हो। ओलीले 3 वर्ष अघिको मेलम्चीको बाढी विपत्ति सम्झिँदै त्यस्ता घटनाप्रति सरकार सजग रहेको बताए। गत वर्षको जाजरकोट भूकम्पबाट भएको क्षतिको सन्दर्भमा पनि हामीले छिट्टै नै आवास निर्माणका लागि किस्ता रकम दिने उनले बताएका छन्। अब पुरै मन्त्रीमण्डल द्रुत काम गर्नेमा लाग्ने ओलीको भनाइ छ। मानौ अब चमत्कार नै हुनेछ।
जाजरकोट केन्द्रित भूकम्पबाट भएको क्षतिको सन्दर्भमा पनि एक किस्ता सहायता दिएको, दोस्रो र तेस्रो किस्ता 3 किस्तामा बाँडेको, दोस्रो र तेस्रो नदिएको। त्यस्तो अवस्थामा पहिलो किस्ताले त के काम गर्छ त? यदि जग्गा हालेको भए अर्को चिज भएन, केही गरेको भए अर्को चिज भएन, दोस्रो तेस्रो किस्तामा गएपछि त्यस कारण त्यस सम्बन्धमा पनि हामीले छिटै नै ध्यान दिने र सहयोग पुर्याउने भनेका छौँ।
अघिल्लो कार्यकालमा प्रधानमन्त्री ओलीले घर घरमा ग्यास पाइपलाइन, पानी जहाज, हावाबाट बिजुली, चिनिया चुच्चे रेल काठमाडौँ ल्याउने लगायत महत्वाकांक्षी योजना र सपना देखाउँदै गफै गफमा बिताएका थिए। नागरिकका दिन दैनिकीका समस्या समाधानका उपाय भन्दा हावादारी सपना बाँड्नु र त्यसको कुनै पूर्व तयारी समेत थालनी गर्न नसक्नुले ओलीप्रति आम जनताको विश्वास उडेको थियो। साथै संसदमा सम्बोधन पनि एकदमै न्यून गर्ने, सरकार सञ्चालनमा एकलौटी गर्ने र ठूला भ्रष्टाचार काण्डहरूको संरक्षण गरेको लगायत आरोप ओलीमाथि लाग्ने गरेको थियो। ओलीले यसपालि ठूला कुरा भने गरेका छैनन्। उनी विगतका केही कुराबाट पाठ सिकेर सरकार चलाउन खोजेको जस्तो भने देखिन्छ। यद्यपि आम जनता र विश्लेषकहरूमा ओलीको बानी बदलिएला भन्ने विश्वास भने देखिन्न। राजनीतिक विश्लेषक लोकराज बरालले ओलीको चौथो कार्यकाल पनि सरकार बनाउने र भत्काउने म्युजिकल चेयरमा मात्रै सीमित हुने टिप्पणी गरेका छन्। नेकपा कालमा पनि ओली झण्डै 2/3 बहुमतका प्रधानमन्त्री थिए र अहिले पनि त्यही अवस्था दोहोरिएको छ। तर उनको चरित्र भने नफिरिएको बरालको भनाइ छ। सत्ता र कुर्सीका लागि जे पनि गर्न तम्सनी र दुई पटक संसद विघटनको नकारात्मक छवि समेत बनाएका कारण पनि ओलीको लागेको बानी बदलिएला भन्न सकिने अवस्था भने छैन।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको पेलानले यति बेला 10 भाइको हरिबिजोग छ। ओलीले 10 भाइलाई पार्टी संसदीय मोर्चादेखि सरकार कतै पनि राम्रो अवसर नदिई पेलेरै राखेका छन्। विगतमा ओलीको गलत कार्यशैलीको कडा आलोचना एवं विरोध गरेकै कारण उनीहरू अवसरबाट वञ्चित हुँदै आएका हुन्। एमाले भित्र 10 भाइको रूपमा रहेको समूहमा डाक्टर भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, घनश्याम भूषाल, भीम आचार्य, अमृत बोरा र रघुजी पन्तलाई चिन्ने गरिन्छ। 10 भाइको रूपमा चिनिने यी नेताहरू तत्कालीन नेकपाभित्र माधव कुमार नेपाल समूहका नेता थिए। यी नेताले नेकपामा रहेका बेला ओलीको गलत कार्यशैलीका विरुद्धमा कडा आलोचना र विरोध गर्दै आएका थिए। तत्कालीन नेकपा हुँदा माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड एक समूहमा उभिएका थिए। ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गर्दा उनीहरूले विरोध गर्दै आएका थिए। अदालतकै फैसलाले एमाले र माओवादी केन्द्र बिउतियो। पछि एमालेबाट विद्रोह गर्दै माधव कुमार नेपाल र झलनाथ खनालले नेकपा एकीकृत समाजवादी गठन गरे। तर नेपाल समूहमा रहेका यी नेताहरूले भने विद्रोह गर्ने आँट गर्न सकेनन्। उनीहरू एमालेमा एकताकै पक्षमा उभिए। ओली नेतृत्वकै एमालेमा बस्न बाध्य भए, तर ओली भने उनीहरूलाई कुनै अवसर दिन चाहँदैनन्। आफ्नो विरोध गर्नेलाई ओलीले छानी छानी सडकमा फाल्ने काम गर्दै आएका छन्। हेरौँ यो रिपोर्ट।
नेकपा एमाले विभाजनताका 10 भाइको चर्चा व्यापक थियो। एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल समूहमा रहेका नेताहरू भीम रावल, अष्टलक्ष्मी शाक्य, युवराज ग्यावाली, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई, गोकर्ण विष्ट, भीम आचार्य, रघुजी पन्त र अमृत कुमार बोहरा 10 भाइको रूपमा चर्चामा थिए। माधव नेपाललाई पार्टी फुटाउनका लागि उकास्ने पनि उनीहरू नै थिए। तर पार्टी फुटाउँदा माधव नेपाललाई साथ नदिएका उनीहरू अध्यक्ष केपी शर्मा ओलीसँग 10 बुँदे सहमति गरेर एमालेमै बसेका थिए। एमालेलाई सुधार गर्ने, ओलीको एकाधिकारको अन्त्य गर्ने र माधव नेपाललाई पश्चाताप गर्न बाध्य पार्ने घोषणासहित एमालेमै बसेका 10 भाइ मध्ये भीम रावल र घनश्याम भूषालले मात्रै ओलीको आलोचना गर्न सक्थे। ओलीको आलोचना गरेकै कारण उनीहरू दशौं महाधिवेशनबाट किनाराकृत हुनु पर्यो। दशौं महाधिवेशनमा रावलले ओलीसँग अध्यक्ष र भूषालले उपाध्यक्षमा प्रतिस्पर्धा गरेका थिए, तर उनीहरू दुवैजना पराजित भए। सोही कारण गत आम निर्वाचनमा ओलीले उनीहरूलाई टिकट समेत दिएनन्। त्यसपछि माधवलाई नै पछ्याउँदै गएका भूषाल नेकपा एकीकृत समाजवादीको महासचिव बनेका छन्। यता पार्टीमै सङ्घर्ष गर्ने भनेर एमालेमै बसेका रावल पार्टीबाटै बहिष्कृत भएका छन्। कुनै बेलाका प्रभावशाली नेता रावललाई ओलीले पार्टीमा कुनै पनि जिम्मेवारी दिएका छैनन्। कतिसम्म भने पार्टीका कुनै पनि कार्यक्रममा उनलाई निम्तो समेत दिइँदैन। अरू 8 भाइ भने ओली निकट भएर आफ्नो अस्तित्व रक्षा गर्दैछन्, तर उनीहरूलाई पनि ओलीले पार्टीमा स्थान दिएका छैनन्। यसको पछिल्लो उदाहरण हो ओली क्याबिनेटमा 10 भाइ समूहको कोही पनि नपर्नु। सोमबार एमाले अध्यक्ष ओलीले मुलुकको 45औं प्रधानमन्त्रीको रूपमा शपथ लिएका थिए। सोमबार नै मन्त्री परिषदलाई पूर्णता दिने कंग्रेस एमाले बीच सहमति थियो। सोही सहमति अनुसार केही दिन अघिदेखि कंग्रेस एमाले मन्त्रीको नाम टुङ्गाउन आन्तरिक छलफलमा जुटेका थिए। एमाले आइतबार साँझ मन्त्रीको नाम टुङ्ग्याएको थियो, जसमा 10 भाइ समूहका योगेश भट्टराईलाई मन्त्री बनाउने निर्णय भयो। योगेशलाई सञ्चार तथा सूचना प्रविधि मन्त्री बनाउने निर्णय भएको विभिन्न सञ्चार माध्यमलाई समेत जानकारी गराइयो। त्यसपछि योगेशले साथीभाइको बधाई समेत खान भ्याए। पार्टीले मन्त्री बनाउने निर्णय गरेपछि योगेश पनि दौरा सुरुवाल तयार पारेर बसेका थिए, तर आइतबार तयार पारेको दौरा सुरुवाल सोमबार बिहान काम नलाग्ने भयो। सोमबार बिहान कहाँ जम्मा हुनुपर्ने हो भन्दै योगेशले बालकोटमा सोधीखोजी गरेका थिए, तर बालकोटबाट तपाई अहिले त्यतै बस्नुहोस्, खबर आयो भने भनौला भन्ने जवाफ आएपछि उनी मन खिन्न पार्दै हस् भन्न बाध्य भएका थिए। पूर्व राष्ट्रपति विद्या भण्डारीको दबावमा योगेशलाई सञ्चार मन्त्री बनाउने कुरामा ओली सकारात्मक भइसकेका थिए। त्यही कुराको संकेत गर्न गत असार 28 गते निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत मागेपछि एमालेको तर्फबाट मन्तव्यको जिम्मेवारी पनि उनैलाई दिइयो। आइतबार रातिसम्म पनि उनको नाम मन्त्रीमा पनि संचारमै थियो। योगेशलाई मन्त्री बनाउने निर्णय भएपछि आइतबार राति नै विष्णु रिमाल, भानुभक्त ढकाल, सूर्य थापाहरूको टोली बालकोट पुगेका थिए। उनीहरूले हिजो धोका दिएको र भोलि पनि धोका दिन सक्ने भन्दै योगेशलाई मन्त्री नबनाउन ओलीलाई दबाव दिएका थिए। उक्त टोलीको दबाव थेग्न नसकेपछि ओली योगेशको नाम काट्न बाध्य भए। त्यसपछि त्यही टोलीले मन्त्रीको रहर नगरेका पृथ्वी सुब्बा गुरुङलाई अगाडि सार्ने काम गर्यो। जनजातिबाट कृष्ण गोपालको सट्टामा मानवीर राईलाई राखियो। छविलाल विश्वकर्मा र कृष्णगोपाल श्रेष्ठ पनि मन्त्री बन्ने सूचीमा थिए, तर प्रधानमन्त्री बाहेक क्याबिनेटमा एउटा पनि झापाली नहुने भएपछि छविलालको नाम काटेर देवेन्द्र दाहालको नाम थपियो। सोमबार बिहान 11 बजे शीतल निवासमा प्रधानमन्त्री ओलीसँगै नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण गराउने तालिका थियो, तर राष्ट्रिय सभा सदस्य दाहाललाई त्यसको 2 घण्टा अगाडि मात्रै मन्त्रीका लागि तयार रहन बालकोटबाट फोन गरिएको थियो। योगेश हुँदाहुँदै कोशीबाट दाहालको नाम आउनुलाई एमाले जनले नै आश्चर्यजनकका रूपमा लिएका थिए। 10 भाइ समूहका गोकर्ण विष्ट र भीम आचार्य पनि मन्त्रीको दौडमा थिए। विष्टले बुढालिन कण्ठदेखि बालकोटसम्म धाए पनि भंगालस्थित पूर्व राष्ट्रपति विद्या भण्डारीको निवासमा उनलाई मन्त्री बनाइदिनका लागि सुरेन्द्र पाण्डे सहितका नेताहरूले दबाव दिएका थिए। आइतबार बेलुकी गोकर्ण गुल्मीका पार्टी अध्यक्ष बालसिंह काउसा सहित बालकोट पुगेका थिए। यता भीम आचार्यले मन्त्री बन्ने चाहना राखे पनि उनी मन्त्रीको सम्भावित लिस्टमा समेत अटाएनन्। एमालेमै बसेर अन्तरसङ्घर्ष चर्काउने निष्कर्षका साथ ओलीसँग सम्झौता गरी एमालेमै बसेका 10 भाइ अहिले अलपत्र अवस्थामा पुगेका छन्। 10 भाइको हविगत आगामी निर्वाचनसम्म के होला भन्ने चाहिँ आगामी दिनले नै बताउनेछ।
दर्शकवृन्द, धेरै चलाख र राजनीतिक रूपमा आफूलाई किङ मेकर ठान्दा प्रचण्ड अहिले पछारिएका छन्। ओलीप्रति आँखा चिम्लेर भरोसा गर्दा ओलीले चालिरहेको चाललाई उनले बुझ्न सकेनन् वा बुझ्न आवश्यक ठानेनन्। आफ्ना सूचना संयन्त्रहरू बेकामै हुँदा सत्ताबाट प्रतिपक्षमा पुगेका प्रचण्ड सामु अझै चुनौतीका पहाड थपिएका छन्। हरेक निर्वाचनमा अधोगतितर्फ गइरहेको माओवादीलाई अबको राजनीतिक यात्रामा झन कष्टकर बन्ने निश्चित छ। तर प्रचण्डले यसैबीच प्रधानमन्त्री ओली विरुद्ध नयाँ चाल चालेका छन्, त्यो हो समाजवादी मोर्चाको सक्रियता। पछिल्लो समय निष्क्रिय जस्तै रहेको समाजवादी मोर्चा अब प्रचण्डकै इच्छामा सक्रिय भएको छ। प्रचण्डले प्रधानमन्त्री ओली विरुद्ध समाजवादी मोर्चा मार्फत घेराबन्दीको प्रयास सुरु गरेका छन्। नेपाली कङ्ग्रेसको सत्ता सहयात्राको क्रममा गठन भएको यो मोर्चा त्यसबेला केही सक्रिय जस्तो देखिए पनि प्रचण्डले कङ्ग्रेसको साथ छोडी एमालेसँग मिलेसँगै मोर्चा केही निष्क्रिय जस्तै भएको थियो। तर प्रचण्ड सरकारबाट हटेसँगै उनले एमाले कङ्ग्रेस विरुद्ध अब समाजवादी मोर्चा मार्फत नै सङ्घर्षको मुड बनाए पनि अहिले मोर्चा केही सक्रिय देखिएको छ। हेरौँ यो रिपोर्ट।
पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओली विरुद्ध नयाँ चाल चालेका छन्। त्यो हो समाजवादी मोर्चाको सक्रियता। पछिल्लो समय निष्क्रिय जस्तै रहेको समाजवादी मोर्चा अब प्रचण्डकै इच्छामा फेरि सक्रिय भएको छ। प्रचण्डले ओली देउबा विरुद्ध समाजवादी मोर्चा मार्फत घेराबन्दीको प्रयास सुरु गरेका छन्। के हो समाजवादी मोर्चा? आफूलाई वामपन्थी विचारधारा निकट देखाउन खोज्ने राजनैतिक दलहरूको समूह नै समाजवादी मोर्चा हो। यस मोर्चामा अहिले प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र, माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा र नेपाल समाजवादी पार्टीबाट विद्रोह गरेको महेन्द्र राय समूह रहेका छन्। यसअघि यस मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा पनि थियो, तर प्रचण्डकै सक्रियतामा उक्त पार्टी विभाजित भएपछि प्रचण्डसँग रुष्ट उपेन्द्र यादव अहिले मोर्चामा छैनन्। यो मोर्चा प्रचण्डको इच्छा बमोजिम सक्रिय र निष्क्रिय हुने गरेको छ। नेपाली कंग्रेससँगको सत्ता सहकार्यको क्रममा गठन भएको यो मोर्चा त्यसबेला केही सक्रिय जस्तो देखिए पनि प्रचण्डले कंग्रेसको साथ छोडी एमालेसँग मिलेसँगै मोर्चा केही निष्क्रिय जस्तै भएको थियो। तर प्रचण्ड सरकारबाट हटेसँगै उनले एमाले कंग्रेस विरुद्ध अब समाजवादी मोर्चा मार्फत नै सङ्घर्षको मुड बनाएपछि अहिले मोर्चा फेरि सक्रिय देखिएको छ। मोर्चाको मंगलबार बसेको बैठकले पछिल्लो राजनैतिक अवस्थाको विश्लेषण र भावी रणनीतिका लागि एक समिति पनि गठन गरेको छ, जसमा खड्गप्रसाद विश्वकर्मा प्रकाण्ड, देव गुरुङ, गंगाप्रसाद श्रेष्ठ र प्रमेश हमाल रहेका छन्। ठगिएको महसुस, प्रतिरोधको तयारी। कंग्रेस र एमाले बीच सहमतिसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री भएपछि अहिले प्रचण्डले ठगिएको महसुस गरेका छन्। उनी अब ओली र देउबा विरुद्ध समाजवादी मोर्चालाई नै सक्रिय बनाउने मुडमा छन्। कंग्रेस र एमाले बीचको एकताको केन्द्रमा संविधान संशोधनको विषय रहेको छ। अहिले कंग्रेस र एमाले बीच भएको सहमति के थियो भन्ने बारे सहमति पत्र नै सार्वजनिक भइसकेको अवस्था छैन, तर निर्वाचन प्रणालीदेखि प्रतिनिधि सभाबाट समानुपातिक सांसदलाई हटाउने सम्मको तयारी रहेको माओवादीको बुझाइ छ। माओवादी त्यसैको विरुद्ध प्रतिरोधको तयारी गरिरहेको छ। माओवादी अध्यक्ष दाहालले यस विषयमा विश्वासको मत लिँदै गर्दा संसदबाटै प्रतिरोधको आशय व्यक्त गरिसकेका छन्। उनले संसदमा व्यक्त गरेको उक्त आशयलाई अब समाजवादी मोर्चा मार्फत यथार्थमा परिणत गर्न खोज्दैछन्। यदि कंग्रेस र एमाले समानुपातिक समावेशिता हटाउन खोजेको खण्डमा त्यसको विरुद्ध नागरिक अधिकार रक्षाको नारा दिँदै जनतामा पुग्ने प्रचण्डको रणनीति छ। प्रचण्डको उक्त रणनीतिमा साथ दिन विप्लव, माधव कुमार नेपाल र महेन्द्र राय यादव तयार नै देखिन्छन्। सङ्कटमा ओली अभिष्ट। संविधान संशोधन मार्फत माओवादी जस्तै साना दलको आकार अझै सङ्कुचित गर्ने प्रयासमा ओली देउबा रहेका छन्। राजनैतिक स्थायित्वलाई उनीहरू यही रूपमा बुझिरहेका छन्। संसदमा साना दलको उपस्थितिकै कारण सरकार अस्थिर भयो भन्ने निष्कर्ष एमाले र कंग्रेसका नेताहरूको छ। उनीहरू जसरी भए पनि माओवादीको सत्ताको लागि रहेको सौदाबाजी गर्ने क्षमता घटाउन खोजिरहेका छन्। उनीहरूको प्रयास संविधान संशोधन गर्ने र त्यहाँ निर्वाचन प्रणालीलाई परिमार्जन गरेर हुन्छ वा राष्ट्रिय दल बन्नको लागि चाहिने मत संख्या बढाएर हुन्छ। जसरी भए पनि साना दलको आकारलाई अझै कम गराउने रहेको छ। नेपाललाई क्रमशः दुई दलीय व्यवस्थातर्फ उन्मुख गराउन खोजिरहेका एमाले र कंग्रेसको रणनीति बुझेको माओवादी र अन्य साना दल ओली देउबाको उक्त रणनीति विरुद्ध सङ्घर्ष गर्ने प्रयासमा छन्। तर संविधान संशोधन भने त्यति सहज छैन। एमाले र कंग्रेस एकै ठाउँमा हुँदा प्रतिनिधि सभामा 2/3 मत प्राप्त गर्न सहज भए पनि राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल माओवादी केन्द्र हो। माओवादीको सहमति बेगर संविधान संशोधन अहिले निकै कठिन छ। यदि संविधान संशोधनको एजेन्डामा ओली असफल भए भने ओली प्रधानमन्त्री भएको औचित्य पुष्टि गर्न एमालेलाई कठिन हुनेछ। संसदका दुई ठूला दल केवल सत्ताका लागि मात्र मिलेको अर्थमा जनताले बुझ्नेछन्, जुन उनीहरूका लागि पनि प्रत्युत्पादक हुन सक्छ। प्रचण्ड अहिले ओलीलाई जसरी हुन्छ संविधान संशोधन गर्न नदिने प्रयासमा हुनेछन्, किनकि ओलीलाई गाह्रो पार्न र आफ्नो दलको अस्तित्व संरक्षणका लागि यही नै सही रणनीति हुनेछ।
दर्शकवृन्द, पछिल्लो समय एमालेसँगै गठबन्धन गरेर करिब 4 महिना सत्ता लम्ब्याएका निवर्तमान प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चालाई बेवास्ता गरेका थिए। तर यही असार 17 गते एमाले अध्यक्ष केपी ओलीले प्रचण्डलाई धोका दिएर कङ्ग्रेससँग सत्ता समझदारी गरेपछि प्रचण्ड अब सडकमा पुगेका छन् र समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउन थालेका छन्। तर नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई भने निरन्तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि खनिँदै आएका छन्। केही दिन अघि उनले सत्ताबाट प्रचण्डको बहिर्गमन पक्का भइसकेपछि अब समाजवादी मोर्चाको ढोसा समातेर सडकमा आउँछन् भन्दै व्यङ्ग्य गरेका थिए। त्यो पनि अरूबाट चोरेको भन्दै उनले समाजवादी मोर्चा प्रचण्डले आफूबाट खोसेको या चोरेको रूपमा सङ्केत गरेका छन्। हेरौँ यो रिपोर्ट।
नेकपा माओवादी केन्द्रसँगको एकता भाँडिएपछि नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई निरन्तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि खनिँदै आएका छन्। अघिल्लो आम निर्वाचनमा माओवादीकै चुनाव चिन्ह लिएर निर्वाचनमा सामेल भएको नेसपाले अपेक्षित लाभ लिन सकेन। बाबुरामले प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्रबाट जिताउन सघाए भने आफू उम्मेद्वार बनेनन्। तर छोरीलाई काठमाडौँबाट उम्मेद्वार बनाएर काङ्ग्रेस माओवादी सहितको 5 दलीय गठबन्धनबाट उठाए पनि हारिन्। यसलाई गठबन्धन र प्रचण्डबाट धोका पाएको ठहर गरेका डाक्टर भट्टराईले नेसपालाई माओवादीसँगै एकता गराउन चाहेका थिए। तर पछिल्लो समय प्रचण्डसँग कुरा मिल्न नसकेपछि भाँडियो। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईलाई प्रचण्डले समाजवादी मोर्चामा समेत सामेल गरेनन्। पछिल्लो समय एमालेसँग गठबन्धन गरेर करिब 4 महिना सत्ता लम्ब्याएका निवर्तमान प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चालाई बेवास्ता गरेका थिए। तर यही असार 17 गते एमाले अध्यक्ष केपी ओलीले प्रचण्डलाई धोका दिएर काङ्ग्रेससँग सत्ता समझदारी गरेपछि प्रचण्ड अब सडकमा पुगेका छन् र समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउन थालेका छन्। मंगलबार नेकपा एकीकृत समाजवादीको कार्यालयमा मोर्चाको बैठक बसेर आगामी योजना र रणनीति तय गर्न 4 सदस्यीय कार्यदल बनाएको छ। बैठकले विगतका अनुभवहरूलाई समीक्षा गरेर नयाँ कार्यक्रम र योजना बनाउन कार्यदल गठन गर्ने निर्णय गरेको हो। समग्र समीक्षालाई दस्तावेजीकरण गरेर आगामी योजना र कार्यक्रम 15 दिनभित्र तय गर्ने गरी नेपाल कम्युनिस्ट पार्टीका नेता खड्ग विश्वकर्मा, नेपाल समाजवादी पार्टीका नेता गंगानारायण श्रेष्ठ, प्रमेश हमाल र देव गुरुङ सम्मिलित कार्यदल गठन गरिएको छ। बैठकपछि निर्णय सुनाउँदै खड्ग विश्वकर्माले नेपालको राष्ट्रिय राजनीतिमा हालै भएका घटना, समाजवादी मोर्चाको विगतका काम कारबाही र समग्र देशको स्थितिको बारेमा समीक्षा भएको बताए। उनले नयाँ राजनीतिक घटनाक्रमले प्रगतिशील यात्रातिर अघि बढिराखेको देशलाई यथास्थिति र पश्चगमन एवं विगतको आन्दोलन र उपलब्धिलाई चुनौती दिने दिशातिर उद्धत रहेको निष्कर्ष निकालेको उनको भनाइ छ।
यो घटनाले के देखाउँछ भन्दाखेरि प्रगतिशील यात्रातिर अगाडि बढिराखेको देशलाई यो घटनाले यथास्थितितिर अनि चाहिँ तपाईँको अलि पश्चगमनतिर अनि त्यसपछि गएर विगतको आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई अलिक थ्रेट गर्नेतिर यसले उद्धत गर्न खोजिराखेको देखिन्छ। यसमा गम्भीर चिन्ता पनि व्यक्त गरेको छ समाजवादी मोर्चाले। जहाँसम्म समाजवादी मोर्चाको कार्यक्रमको कुरा छ, एउटा कार्यदल बनेको छ। यसको समग्र समीक्षालाई दस्तावेजीकरण गरेर आगामी यसको योजना र कार्यक्रमसहित तय गर्ने गरिकन आगामी 15 दिनभित्र तय गर्ने गरिकन एउटा कार्यदल बनेको छ। त्यसले चाहिँ प्रतिवेदन पेश गर्छ र अनि आगामी बैठकमा छलफल हुन्छ र त्यो आधारमा सशक्त ढङ्गले समाजवादी मोर्चा अगाडि बढ्नेछ।
बैठकले महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीलाई समेत समाजवादी मोर्चामा आबद्ध गराउने निर्णय गरेको छ। साथै जनता समाजवादी पार्टी र मोहन विक्रम सिंहको पार्टीलाई पनि मोर्चामा ल्याउने गरी तयारी छ। तर मोर्चाको यस निर्णयप्रति बाबुराम भने रुष्ट देखिन्छन्। मोर्चालाई ससाना भुरा माछा समाउने ढोक्सो या ढडियासँग तुलना गर्दै उनले आक्रोश पोखेका छन्। प्रचण्ड सत्तामा रहन्जेल सांसद संख्या पुर्याउन मोर्चा गठन गरेको र अहिले सडकमा पछारिएपछि फेरि ससाना भुरा माछा पार्टी समावेश गरी मोर्चालाई ठूलो देखाउन प्रचण्ड उद्धत रहेको बाबुरामको आरोप छ। अर्को पार्टीबाट निर्वाचन लडेको र जितेको ऐनको प्रावधान अनुसार नै साझा चुनाव चिन्ह लिएको मान्छेलाई जबरजस्ती आफ्नो पार्टीको सांसदको रूपमा प्रस्तुत गरेर प्रचण्डले निर्लज्जता देखाएको आरोप समेत उनले लगाएका छन्। केही दिन अघि उनले सत्ताबाट प्रचण्डको बहिर्गमन पक्का भइसकेपछि अब समाजवादी मोर्चाको ढोक्सो समातेर सडकमा आउँछन् भन्दै व्यङ्ग्य गरेका थिए। त्यो पनि अरूबाट चोरेको भन्दै उनले समाजवादी मोर्चा प्रचण्डले आफूबाट खोसेको या चोरेको रूपमा संकेत गरेका थिए। साथै उनले त्यसअघि प्रचण्डको तेस्रो पटकको लज्जास्पद सत्ता बहिर्गमनपछि माओवादीले कुनै अदृश्य षड्यन्त्रको सिद्धान्त आविष्कार गरेर सत्य तथ्यलाई विषयान्तर गर्न नहुने र गम्भीर आत्मसमीक्षा गर्नु उपयुक्त हुने बताएका थिए।
अघिल्लो निर्वाचनमा समाजवादी मोर्चाको अवधारणा बाबुरामले अघि सारेको बताइन्छ। मोर्चाको बहस उनैले चलाए पनि मोर्चामा उनलाई प्रचण्डले समेटेनन्, अर्थात् कब्जा गरे। समाजवादी मोर्चा बनाउनेदेखि पार्टी एकता गर्नेसम्मका समझदारी बाबुराम प्रचण्ड बीच भएकाले चुनावमा एकै चिन्ह लिएर होमिएका थिए। तर प्रचण्ड कहिले देउवा र कहिले ओलीलाई ठगेर 1.5 वर्ष प्रधानमन्त्री बन्दासम्म बाबुरामसँग खटपट मात्रै परिरह्यो। ओलीको धोकाले प्रचण्ड सत्ताबाट पछारिएपछि बाबुराम सबैभन्दा बढी खुसी देखिन्छन्। ओलीले देउवासँग सत्ता सहमति गरेपछि बाबुरामले लेखेका थिए, कसैलाई सधैँभरि सबैलाई केही बेर ठग्न सकिए पनि सबैलाई सधैँभरि ठग्न सकिँदैन। प्रचण्डबाट आफू पटक पटक ठगिँदै र धोका खाँदै आएको महसुस गरेका बाबुरामले पछिल्लो समय राजनीतिक शक्ति गुमाइसकेका छन्। त्यही भएर उनी माओवादीसँगै पुनः मिसिन चाहन्थे, तर यसमा पनि प्रचण्ड इमान्दार नभएको बताउँदै उनी आगामी निर्वाचन आफू एक्लै लड्ने निष्कर्षमा पुगेका छन्।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।